तरङ्गिन देऊ तिम्रा हृदयका तरङ्गहरू, तरङ्गिन देऊ तिम्रा हृदयका तरङ्गहरू, यदि तिमीले ख्रीष्टलाई उचाल्छन् भने। बहकिन देऊ तिम्रा हृदयका भावनाहरू, बहकिन देऊ तिम्रा हृदयका भावनाहरू, यदि ख्रीष्टको सत्यतामा ती बहकदछन् भने, यदि ख्रीष्टको सत्यतामा बहकदछन् भने।
हेलो, जय मसीह सम्पूर्णलाई मेरो तर्फबाट। आज हामी सम्पूर्णलाई एउटा कुरा बताउन चाहन्छु। परमेश्वर महान अनि असल परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मैले हामी आज जवान मानिसले कसरी परमेश्वरलाई को भनेर हामीले चिनाइरहेका छौँ त? परमेश्वरलाई तपाईँले कसरी चिन्नु भएको छ र कसरी बुझ्नु भएको छ? एउटा कुरा एकदमै विशेष कुरा म भन्न चाहन्छु। मानिसले परमेश्वरको आराधना गर्दछ, मानिसले परमेश्वरको आराधना गर्दछ भने अनि परमेश्वरको सृष्टिले चाहिँ उहाँको प्रशंसा गर्दछ। मानिसको लागि आराधना चाहिँ एउटा जिउने शैली हो। तरङ्गिन देऊ तिम्रा हृदयका तरङ्गहरूलाई, तरङ्गिन देऊ तिम्रा हृदयका तरङ्गहरूलाई, यदि तिमीले ख्रीष्टलाई उचाल्छन् भने, यदि तिमीले ख्रीष्टलाई उचाल्छन् भने। बहकिन देऊ तिम्रा हृदयका भावनाहरूलाई, बहकिन देऊ तिम्रा हृदयका भावनाहरूलाई, यदि त्यो ख्रीष्टको सत्यतामा ती बग्दछन् भने, यदि त्यो ख्रीष्टको सत्यतामा ती बग्दछन् भने। हजारौँचोटि मरेको थिएँ, हजारौँचोटि मरेको थिएँ, हजारौँचोटि बचायौ तिमीले, कैयौँचोटि गिरेको थिएँ, त्यति नै चोटि उठायौ तिमीले, त्यति नै चोटि उठायौ तिमीले। परमेश्वरको सुन्दर सृष्टि कति असल अनि कति सुवासित छ। परमेश्वरको सुन्दर सृष्टि कति अचम्म अनि कति राम्रो छ। मानिसले परमेश्वरको आराधना गर्दछ भने परमेश्वरको सृष्टिले परमेश्वरको प्रशंसा गर्दछ, परमेश्वरको गुणगानको गीत गाउँदछ। परमेश्वर महान अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। न त उहाँ हैरान हुनुहुन्छ, न त उहाँ थकित नै हुनुहुन्छ। उहाँ सधैँभरि स्थिर, सधैँभरि असल। उहाँ दयालु परमेश्वर हुनुहुन्छ, उहाँ कृपालु परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो असल पिता हुनुहुन्छ, उहाँ हाम्रो असल माता हुनुहुन्छ। तपाईँ र मैले परमेश्वरलाई को हुनुहुन्छ भनेर चिनेका छौँ त? तपाईँले कसरी परमेश्वरलाई को भनेर जान्नुभएको छ त? म त परमेश्वरलाई मेरो सबथोक भनेर चिन्दछु। उहाँ मेरो पिता हुनुहुन्छ, उहाँ मेरो माता हुनुहुन्छ, उहाँ मेरो सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँ मेरो असल गोठालो हुनुहुन्छ, उहाँ मेरो सुरक्षाकर्मी हुनुहुन्छ, उहाँ मेरो सर्वव्यापीको परमेश्वर हुनुहुन्छ। उहाँले मलाई सम्हाल्ने एउटा महान परमेश्वर।